150 जनाले भाग लिनुभएको स्क्रिप्ट राइटिङ प्रतियोगितामा सुनिल गुरुङजीले जित्नुभएको छ, कस्तो अनुभव भइरहेछ?
एकदमै एकदमै खुसीको क्षण भइरहेछ अहिले होइन। अहिले बोल्न पनि अहिले निशब्द जस्तो पनि भइरहेछ, त्यस्तो अवस्था पनि भइरहेछ। त्यो समग्रमा एकदमै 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 ठुलो अचिभमेन्ट हो अहिलेको मेरो लाइफ, मेरो जिन्दगीको।
तपाईँले कुन स्क्रिप्टमा चाहिँ यो प्रतियोगिता जित्नुभएको?
बुझिएन के भन्नुभयो?
नाम, स्क्रिप्टको नाम कुन शीर्षकमा?
मेरो स्क्रिप्टको नाम चाहिँ द गिफ्ट थियो, उपहार, जसलाई म नेपालीमा ट्रान्सलेट गर्दाखेरि। बेसिकली एउटा चाहिँ एउटा लभ स्टोरी हो, जसमा चाहिँ एउटा ब्याकड्रप चाहिँ मैले चाहिँ एउटा द्वन्द्वकालीन समयको 2000देखि 2004सम्मको त्यो ब्याकग्राउन्डमा राखेर चाहिँ मैले चाहिँ आफ्नै अनुभवहरू सँगालेर चाहिँ देखेको भोगेको कुराहरू सँगालेर चाहिँ राखेको छु त्यो स्क्रिप्टमा।
द गिफ्ट नामक स्क्रिप्टले तपाईँलाई 3 लाखको गिफ्ट दिन सफल भयो।
हजुर हजुर।
जस्तो तपाईँलाई यो गिफ्ट, द गिफ्ट भनेर लेख्नु भएको छ नि जुन, त्यो लेख्ने प्रेरणा चाहिँ कसरी प्राप्त भयो?
प्रेरणा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब म आफैलाई पनि एउटा लभ स्टोरी मनपर्ने भएर र किशोर अवस्थादेखि नै लभ स्टोरी हेरेर नै एउटा हुर्केको मान्छे भएको कारणले गर्दा पनि एउटा लभ स्टोरीमा नै एउटा स्क्रिप्ट अथवा एउटा नोभल लेख्ने विचार थियो र एउटा यो अपर्च्युनिटी आयो मेरो लागि। र त्यसले गर्दा त्यस मेन चाहिँ अब त्यही हो, एउटा राइटर बन्ने सपना पनि बिस्तारै बुन्दै गयो र त्यही अनुसारको त्यसकै प्रतिफल हो यो द गिफ्ट चाहिँ।
जस्तो तपाईँले भन्नुभयो कि म बाल्यकालदेखि नै, किशोर अवस्थादेखि नै लभ स्टोरी फिल्म हेर्थेँ भनेपछि एउटा लभ स्टोरी फिल्म हेर्दा हेर्दै नै त्यो किसिमको एउटा आफ्नो दिमागमा लभ स्टोरी एउटा कथा लेखौँ भन्ने आधारले तपाईँलाई आज यो उपहार अथवा यो गिफ्ट दियो।
हजुर हजुर, त्यही नै हो, समग्रमा त्यही नै हो।
यसको लागि विशेष धन्यवाद कोही पात्र हुनुहुन्छ?
विशेष धन्यवाद अब मेरो अब फर्स्ट त मेरो फ्यामिली नै हो होइन, जसले मलाई सपोर्ट गरिरहेको छन् सबै हरेक कुरामा, र अर्को विशेष गरी मेरो क्लोज सर्किटको साथीहरू र उहाँ नै हो मेरो यस प्रेरणाको अथवा सपोर्टको, उहाँकै कारणले गर्दा नै आज यो जितेको छु मैले।
द गिफ्ट तपाईँको पहिलो स्क्रिप्ट,
द गिफ्ट फिचरमा चाहिँ मेरो पहिलो हो। सर्ट चाहिँ धेरै सर्ट 10-15 पेजको चाहिँ धेरै लेखेको छु र त्यसले नै धेरै हेल्प गर्यो अहिले स्क्रिप्ट लेख्दाखेरि मलाई चाहिँ, लेन्थ एउटा 100 बेसी पेजको स्क्रिप्ट लेख्नलाई चाहिँ।
अब अझ तपाईँ अझ लेख्ने विचारमा हुनुहुन्छ, अब कस्तो खालको लेख्नुहुन्छ अब लेख्दाखेरि चाहिँ?
अब हेर्दै जाउँ होइन, अब बिस्तारै अब मान्छे यसबाट लभ स्टोरीबाट अब लेख्न गएपछि अब बिस्तारै बिस्तारै नयाँ अनुभवहरू सँगालेपछि अब नयाँ नयाँ आइडियाहरू आउला नि होइन। अहिले चाहिँ म लभ स्टोरीमा नै ध्यान दिन्छु विशेष गरी।
नेपाल फिल्म इन्डस्ट्रीमा स्क्रिप्टको कमी छ अथवा यसलाई कपी डपी गरेर चाहिँ फिल्म बनाउने एउटा चलन छ। तपाईँले चाहिँ एउटा विशुद्ध नेपाली एउटा द्वन्द्वकालीनलाई द गिफ्ट दिनुभएको छ, यसले चाहिँ तपाईँलाई कस्तो अनुभव दिइरहेको छ?
एकदमै खुसी लागिरहेछ होइन, त्यो अब आफ्नो त्यो मेहनतको प्रतिफल पाइयो आज फर्स्टमा त। र तपाईँले भने जस्तै एउटा विशुद्ध नेपाली प्रेम कहानी र त्यो तपाईँको त्यो एउटा ब्याकड्रपमा माओवादी द्वन्द्वकालीनको ब्याकड्रपमा लेख्न पाउँदा चाहिँ अब यस एउटा त्यो फेजमा भोगेका मान्छेहरूले चाहिँ यो स्टोरी चाहिँ धेरै रिलेट गर्न सक्छन् जस्तो लाग्छ मलाई चाहिँ।
यो स्क्रिप्टमा लभ स्टोरीको डायलगहरू धेरै तपाईँले लेख्नु भएको छ, पक्कै पनि तपाईँलाई एकदमै मन छोएको कुनै डायलग सम्झाउन सक्नुहुन्छ?
मन छोएको डाइलग चाहिँ अब त्यस्तो चाहिँ छैन होइन, किनकि कस्तो भयो भन्दाखेरि
सिचुएसन केही हुन्छ नि तपाईँलाई त्यस्तो एकदमै यो कुराले चाहिँ मलाई हर्ट गर्यो अथवा यो कारणले चाहिँ मैले यो उपहार पाउन सफल भएँ भन्ने,
ए हजुर हजुर, यसमा चाहिँ अब दुईजना किशोर र किशोरीको जुनाको माया बसेपछिको एउटा छुट्टिने फेज लेख्दाखेरि चाहिँ पर्सनली आफूलाई पनि गाह्रो भएको थियो कि त्यो मैले आफैले भोगेको कुराहरू लेख्न थिएँ र त्यो सिचुएसन चाहिँ मलाई चाहिँ मनपर्छ आफूले लेख्दाखेरिको, मलाई धेरै यादगार छ।
यो खुसी कसलाई बाँड्न चाहनुहुन्छ?
सर्वप्रथम त आफ्नो आमालाई भन्न चाहन्छु।
हस्, डाँफे टेलिभिजनमा यहाँले महत्त्वपूर्ण धारणा राखिदिनु भयो, यहाँको अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद।
हजुर हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।